इकोनोमीले यसरी यो देश डुबायो, मैले हेरेँ पछिल्लो पटक अर्थव्यवस्था पुरै टाटका टाट पल्टिएको छ, त्यो धेरै नागरिकलाई थाहा छैन त्यो कुरा। अनि कति यस्तोसम्म अवस्था मैले उद्धार गरेको छु मान्छेलाई, कुवेतमा लगेर घरभित्र रेप गरेर राखिदिन्छ नेपाली दिदीबहिनीलाई। तर यो देश यति विश्वकै प्रधान देशमा पनि आज गरिबी हुनाको एउटा मात्रै कारण के हो भने राज्य व्यवस्था र नागरिकको बुझाइको कमी। यो अन्त्य गर्नुपर्छ भन्ने ममा इन्सपायर आएर मैले गर्न सुरु गर्दै। नेपाल टुरिज्म इयर बन्यो, तर पर्यटक आउने टोयलेट बनाइएको छैन। सिर्फ यो देशमा उत्पादन हुने एउटा मात्रै चिज हो, त्यो हो कार्यकर्ता, भेडे र झोले कार्यकर्ता। त्यो कहाँ उत्पादन गरिन्छ भने विश्वविद्यालयमा उत्पादन गरिन्छ। सभामुख जस्तो गरिमय पदमा, सम्माननीय पदमा। अब उहाँलाई सम्माननीय भन्दाखेरि पनि यदि सच्चा नेपालका नागरिकको मुखबाट घृणा हुनुपर्छ, किनकि उहाँ हत्याराको आरोपी हो। भने क्या हो?
तपाईँले प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो भन्ने आरोप लगाइरहनु भएको छ,
होइन, उहाँले संरक्षण गर्नुभयो भनेकै संरक्षण गर्नु नै गर्नु हो। अहिले त प्रधानमन्त्रीको काम भनेको उनका 8 लाख कार्यकर्ता छन् होइन, नेपालभरि करिब करिब सदस्य होइन, त्यहाँ 8 लाखलाई रोजगार दिने काम भएको छ। जनताबाट पैसा उठाउने अनि तिनीहरूलाई पालेर खुवाउने, रक्सी खुवाउने कि मासु खुवाउने कि, बास प्रधानमन्त्रीको कामै त्यही हो अहिले, अरू केही पनि छैन। हस्तक्षेप होइन, उनीहरूले त मार्नै खोज्यो नि, राज्यको षड्यन्त्रले त मलाई मार्न नै खोज्या हो नि, मारेरै फालिदिनुपर्छ भनेर लाग्यो। जो राज्यले कानुनको चितवनको घटनालाई के सम्झिनुहुन्छ? प्रहरी नमिलेर त्यो घटना सम्भव छैन।
कसले गर्यो भनिदिनुहोस् न त, त्यहाँ यहाँलाई त थाहा होला नि त।
दानबहादुर मल्ल र प्रचण्ड लगायतको गृहमन्त्रीको सहकार्यमा भएको थियो, जसलाई हामीले मुद्दा पनि हालेका छौँ। प्रचण्ड त अहिले जेलमा बस्नुपर्ने हो नि, कसरी थाहा छ? 5000 मान्छे मारे भनेर सेल्फ उहाँले नै स्वीकार गरिसक्नुभयो नि। यदि तपाईँले बाहिर बजारमा गएर मैले एकजना मान्छे मारेँ भने तपाईँले स्वीकार गरे के गर्छ राज्यले? तपाईँलाई लगेर कानुनी दायरामा ल्याउँछ भने प्रचण्डलाई किन ल्याउँदैन? कि प्रचण्ड यो देशका नागरिक होइनन्? कि यिनलाई यो देशको संविधान लागू हुँदैन? किन यिनलाई यो देशको नियम कानुन लागू हुँदैन? यसको मतलब के देखिन्छ भने सत्ता र शक्ति पावर छ भने जे पनि गरे हुन्छ भन्ने कुरा भयो। यी मान्छेहरूले हामीलाई चरित्र नसिकाए हुन्छ। जो हत्या गरेर आएर राजनीति गर्ने मन्त्रीहरू, गोकुल बास्कोटालाई गोकुले भन्दाखेरि के हुन्छ? ज्ञानेन्द्र शाहीलाई भोलि कसैले ज्ञाने भन्छ, यसको मतलब कसैले होच्याएको भन्ने हुँदैन। प्रस्तुत सम्झौता र कानुन यदि बाजियो भने सम्झौता लागू हुने, कानुन चाहिँ तल पऱ्यो भने नेपालको संविधानभन्दा ठुलो सम्झौता हुँदैछ भने नेपालको कानुनलाई नै यसले मासेर समुदायले जुन सार्वभौम नागरिकमाथि सिधै आएर लात्तीले छातीमा टेके जसरी, यो मुखमा थुके जस्तो। कति आउँदैछ लोन थाहा छ हजुरलाई? जम्मा 60 अर्ब हो करिब करिब। त्यो भनेको सिगान पुछेर फालेको पैसा हो, केही ठुलो रकम होइन। अहिले पनि त्यो पैसा एनसेलको कर मात्रै उठाउने भने त्यो पैसा आउँछ। 152 अर्ब छ एनसेलको, अरूले 77 अर्ब 72 अर्ब होइन, 152 छ पेनाल्टी सहित। चाइना र भारत चाहिँ मिल्नै पर्छ नेपाल विकास हुनलाई। यीवटा दुईवटा देश मिल्नपर्छ, चीन र भारत मिल्नै पर्छ। त्यो मिल्नका लागि नेपालले अहम भूमिका खेल्न सक्छ। सडक भयो भने भारत र चाइनाबाट आउने टुरिज्महरू यति हाई हुन्छ कि हामी नेपालीलाई त्यो टुरिस्टलाई धान्न पनि हम्मे हम्मे हुनसक्छ। म कसरी बौद्धिक मानौँ जसले घाँटी सरक्क काटेर राजनीति गरेर आएर रगतको टिका लगाएर राजनीति गरेर देशमा शासन गर्छ, त्यसको गुलामी गर्छन् ती बौद्धिक वर्गहरू। त्यहाँ बोल्न सक्दैनन्। तर मैले बोलेको बोली चाहिँ अराजक लाग्ने हो भने त्यहाँ कहीँ न कहीँ बायस छ। किताब पढेर मान्छे बौद्धिक कहिले पनि हुँदैन। त्यही भएर विदेशीवाद, विदेशी सिस्टम, अमेरिकामा यस्तो प्रजातन्त्र हामी यहाँ गरौँ हुँदैन। नेपालमा के चाहिन्छ त्यो चाहिन्छ, त्यसलाई हामीले नेपालवाद भन्छौँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
यहाँलाई नेपाल आजमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँहरूको अभियान अहिले अलिकति सुस्ताएको हो, अलिकति पहिलाको जस्तो एक्टिभिटिजहरू त छैनन्। लामो समय पछाडि माइतीघर मण्डलामा कार्यक्रम गर्नुभयो अस्ति शनिबार, के भइरहेछ?
हाम्रो बाहिर कार्यक्रम केन्द्रित थियो माइतीघर मण्डलामा, त्यो आवश्यक परेपछि गर्ने हो। हामी सधैँ माइतीघरमा उफ्रिने कुरा पनि त भएन। हामीले विराटनगरको मोरङमा गऱ्यौँ, हेटौडामा गऱ्यौँ र साथसाथमा फेरि काठमाडौँको कमल पोखरीमा भयो हाम्रो कार्यक्रम। अहिले पनि अपडेट हुन सक्नुहुन्छ हजुर। सुर्खेतमा गरियो, सुर्खेतका गाउँ गाउँमा भित्र गइयो, पश्चिम नेपाल गइयो। एक महिनाको पिरियडमा करिब करिब हाम्रो एउटा विराटनगर, मोरङ, विराटचोक मोरङ, अनि हेटौडा, काठमाडौँको कमल पोखरी, सुर्खेत, फेरि त्यो सुर्खेतको गाउँ, फेरि वल्लो पश्चिम सुर्खेत, फेरि माइतीघर एक महिनामा हाम्रो 7वटा ठुलो कार्यक्रम भएको छ।
एउटा व्यक्ति ज्ञानेन्द्र शाहीले यत्रो कार्यक्रम गर्दै हिँड्नुपर्ने जरुरी किन पर्यो?
नागरिकमा सचेतना हुनु पर्यो, किनभने मेन कुरा भनेको अहिले के छ भने भ्रष्टाचारको सबभन्दा ठुलो कुरा भनेकै नागरिकमा सचेतनाको कमी हो। भ्रष्टाचारका लागि अहिले दुई चारजना मान्छे जेल हालेर कसैले एकछिन टेलिभिजनमा देखाएर भ्रष्टाचार अन्त्य हुँदैन। यसको मूल जडो नै नागरिकको चेतना हो। नागरिक सचेत भयो भने भ्रष्टाचार मात्र होइन, देशलाई सुशासन हुन्छ, मुलुक सुशासनमा कायमता हुन्छ, समाजका व्यथिति अन्त्य हुन्छन्, राष्ट्र विकासको बाटोमा अगाडि बढ्छ। त्यही भएर हामीले यो कार्यक्रम गऱ्यौँ।
यो यहाँहरूको कार्यक्रम चाहिँ यो नेपालको लागि नेपाली अभियान भनेर के सुरु भएको थियो केही समय अगाडि, त्यसमा यहाँ अहिले हुनुहुन्छ या हुनुहुन्न, कारबाही गरियो भनेर सुनियो, त्यो अभियानसँगै आबद्ध हो कि फरक कार्यक्रम हो?
होइन, म त अभियानमै छु, तर उहाँहरूले कारवाही गर्नुभएको छ। म त मेरो व्यक्तिगत तर्फबाट जुन गर्न सक्ने कुरा हो, हिजो मैले नेपालका लागि नेपालीमा बस्दाखेरि जुन काम गर्थेँ, आज पनि त म नेपालका लागि नेपालीमै छु। उनीहरूले कारवाही चाहिँ गर्नुभएको छ। अनि कारवाही पनि कस्तो कारवाही भनेपछि त्यो इगो डाइनेस्टिक कारवाही हजुरको। अनि मैले गर्ने कर्तव्य गरिराखेको छु, यसमा म अहिले एक स्टेप पनि पछाडि हटेको छैन। पहिलाको भन्दा झन् ठुला कार्यक्रमहरू भएका छन् अझै।
ज्ञानेन्द्र शाही, तपाईँ एउटा ब्रान्ड बनिसक्नुभयो है अहिले।
मलाई त्यस्तो लाग्दैन सर, होइन। मैले चाहिँ आफ्नो कुरा उठाउने कुरा उठाइराखेको छु। मैले मेरो कर्तव्य गर्ने हो, मेरो काम गर्ने हो। कामले कहाँ पुर्याउँछ, कुन ठाउँमा पुर्याउँछ, कहाँ लिन्छ भने त्यो कर्मको फल हो सर। नत्र त म त पनि त्यतिखेर बिचरा छोड्थेँ पनि होला नि।
तपाईँ यहाँलाई चाहिँ के कुराले चाहिँ मोटिभेट गर्यो कि मान्छेमा जागरण ल्याउनुपर्छ भनेर?
होइन, म
तपाईँले त ठेक्का लिनु भएको त छैन नि त नेपाली जनताहरूको।
हो सही कुरा हो हजुरले उठाउनु भएको। यो जागरण किन गर्यो भने म पनि अहिलेको जो अरू मान्छेहरू बसिराखेका छन्, म पनि त्यसरी नै बसेका मान्छे हो। राजनीति गर्ने भनेर आएको पनि होइन, राजनीतिक उद्देश्य पनि छैन। राजनीति नै गर्ने भइदिए भए मजाले पार्टीमा लागिन्थ्यो, यही कुरा पार्टीमा उठाइदिए भए, पार्टीबाट गर्दा भइदिए भए सांसदको टिकट दिन्थे, अर्थात् तपाईँ सांसदको नदिने राज्यसभा सांसद त दिन्थे यिनीहरूले, त्यहाँबाट फाइदा लिन सकिन्थ्यो होला। तर मलाई त्यो लागेन। यो इन्सपायर हुनुको एउटा कारण, म अरू नागरिक जस्तै चुप लाएर बसेका मान्छे हो। वास्तवमा म व्यापार गरिरहेको, आफ्नो बिजनेस गरिरहेको मान्छे हो। इकोनोमीले यसरी यो देश डुबायो, मैले हेरेँ पछिल्लो पटक अर्थव्यवस्था पुरै टाटका टाट पल्टिएको छ। त्यो धेरै नागरिकलाई थाहा छैन त्यो कुरा, किनभने इन्डियाको खुला मार्केटले गर्दाखेरि हामी नागरिकमा त्यो असर देखा परेको छैन क्या। जुन करेन्सी एक्सचेन्ज रेटले गर्दा धेरै असर देखा परेको छैन। ऋण करिब करिब 11 खर्ब भयो हिजोबाट हाम्रो आर्थिक ऋण। कोही पनि मान्छे नेपालमा सुरक्षित नहुने, स्वास्थ्य पनि नपाइने, शिक्षा पनि नपाइने, रोजगार पनि छैन, सबै विदेश जानुपर्ने रोजगारीका लागि। अब स्वास्थ्यका लागि पैसा छैन भने बिचरा त्यो केही पनि गर्न नसक्ने, मर्ने अवस्था। शिक्षाका लागि बिचरा पैसा कमाएर शिक्षा किन्नुपर्ने क्या। तर राज्यले लिने जो कर छ नागरिकलाई, ढाड सेकेर विश्वको सबभन्दा महँगो कर लिने भने मैले त्यहाँ अन्याय र अपराध देखेँ। त्यो अपराध हो नि। राज्य स्टेट भनेको त एउटा कुनै एउटा भगवानको आइडल त होइन। त्यसलाई त हामी नागरिकले कर तिरेपछि, त्यसलाई हामीले आफ्नो पैसा तिरेपछि त्यसले त सेवा सुविधा दिन्छु भनेर पैसा लगायो भने, तर त्यो त्यहाँ देखिएन। अनि त्यो नदेखेपछि एउटा इन्सपायर के भयो भने म जस्ता हजारौँ मान्छे मलेसिया, कतार, दुबईमा काम गर्छन् आज। तर म भाग्यशाली, आफूलाई भाग्यशाली ठान्छु जो नेपालमा बसेर काम गर्दैछु अहिले भने म पनि त्यहाँ जान नपर्ने अवस्था नहोला भन्न सकिँदैन नि। अनि कति यस्तोसम्म अवस्था मैले उद्धार गरेको छु मान्छेलाई, कुवेतमा लगेर घरभित्र रेप गरेर राखिदिन्छ नेपाली दिदीबहिनीलाई। यस्तो सुन्दर। अनि भनेपछि यस्तो अवस्थामा हामी किन गरिब रहेछौँ भनेर पत्ता लगाउँदै गएपछि म त पहिला के सोच्थेँ थाहा छ, नेपालमा चाहिँ केही पनि हुँदैन होला।
यहाँले भनिरहनु भएको छ कि शिक्षा छैन, स्वास्थ्य छैन। नेपालमा त यो हस्पिटल, स्कुल, कलेजहरू त 5 स्टार लेभलको छ, प्राइभेट सेक्टर त ग्रोथ गरिरहेको छ नि, यत्रो रेस्टुरेन्टहरू छ।
होटल्सहरू एकदमै राम्रो राम्रो होटलहरू खुलिरहेछ। जहिले पनि निराशावादी कुरा मात्रै गर्ने।
होइन। 5 स्टारभन्दा ठुला स्कुलहरू छन् तर नेपाली जनताका लागि छैनन्। ती स्कुल पैसा लिनलाई र पैसा कमाउनलाई खोलिएका हुन्, शिक्षा दिनलाई होइन। हस्पिटल 5 स्टारभन्दा पनि राम्रा छन्, हेलिकप्टर पनि बस्छन् नि हस्पिटलको टपमा, होइन? तर ती हस्पिटल पैसाका लागि मात्र छन्। त्यो काम ती प्राइभेटले गरे, तिनले गलत गर्यो मैले भने होइन है। तर तिनीहरू किन उदाए भने यो राज्य र देशले, राज्य सञ्चालन गर्ने मान्छेहरूले, सरकारले आफूले दिने सेवा नदिएपछि तिनीहरूको अरू फस्टाएर नागरिकले कर पनि तिर्ने, स्वास्थ्य र शिक्षाका लागि पैसा पनि तिर्ने बाटो छैन। अहिले पनि काठमाडौँमा तपाईँको हिलोले हैरान छ, अहिले भर्खर भर्खर पानी परेर। बाहिरको अवस्था के होला? एकजना मान्छे यहाँ रोजगारी गरेर गर्न सक्छु भन्ने छैन। 80 लाख करिब करिब युवाहरू विदेशिएका छन्। अनि यो समस्याको समाधान भनेको सिर्फ के हो?
यो
राज्य सञ्चालन, राज्यमा विधिको शासन, विकासका मापदण्डहरू, त्यो कहीँ कतै देखिएन। अनि यो चाहिँ कतिखेर हुँदो रहेछ भनेपछि अयोग्य मान्छे त्यहाँ कसरी जाँदा रहेछन् भनेपछि त्यो गर्नै नचाहने मान्छेहरू, दलालहरू, माफियाहरू कसरी जाँदा रहेछन् भने नागरिकले तिनीहरूलाई बुझेर पनि नबुझेर, म्याक्सिमम् नबुझेर नागरिकले तिनीहरूलाई चुन्दा रहेछन्। नागरिकमा त्यो चेतनाको कमी हुँदो रहेछ
हामी त्यसमा फेरि हौँ।
भने त्यसैको चेन्ज गर्न सकिन्छ। र अब अनि मुलुक त पुरै तपाईँको यो कङ्गो जस्तो अर्थात् यो बालुवाको सहारा डेजर्ट जस्तो मुलुक त छैन। हाम्रो विश्वको सबभन्दा राम्रो मुलुक छ, सुन्दर मुलुक छ। अहिले तपाईँ र म पनि बहस गर्दाखेरि एसी नलगाएर बहस गरेका छौँ। यदि रसामा यसरी तपाईँ र म बहस गर्दाखेरि एसी लगाउनुपर्छ, खर्च आउँछ। दिल्लीमा यसरी बहस गर्ने हो भनेपछि बर्खाको महिनामा हामी पसिनाले, इन्डियामा गर्ने पसिनाले चुहिएर हामी उड्न सक्दैनौँ, हामी सास फेर्न सक्दैनौँ। तर यो देश यति विश्वकै प्रधान देशमा पनि आज गरिबी हुनको एउटा मात्रै कारण के हो भने राज्य व्यवस्था र नागरिकको बुझाइको कमी। यो अन्त्य गर्नुपर्छ भन्ने ममा इन्सपायर आएर मैले गर्न सुरु गर्दैछु।
यो ओपन इकोनोमीमा त प्राइभेट सेक्टरलाई त मोटिभेटै गर्नुपर्छ नि होइन र? प्राइभेट सेक्टरले नै त गर्ने हो नि सबै थोक।
तर नेपालको इकोनोमी ओपन होइन नि त, मिक्स इकोनोमी।
अहिले नेपालमा सबैभन्दा ठुलो पोलिटिकल पार्टी भनेको नेकपा छ, नेपाल कम्युनिस्ट पार्टी। उहाँहरूले चाहिँ यात्रा चाहिँ समाजवादतर्फ उन्मुख भनेर भन्ने गर्नुभएको छ। त्यसो भए हाम्रो ओपन इकोनोमीबाट समाजवादतिरको यात्रा तय भयो त?
सायद त्यो भयो होला, उनीहरूले सोच्नुभयो होला, तर त्यो चाहिँ भएको छैन। मेन कुरा के छ भने राज्यले नागरिकसँग कर लगिसके पछाडि उसले सुविधा दिनुपर्छ। मेरो अब्जेक्सन त्यहीँनिर हो। यदि यो राज्यले 1 रुपियाँ पनि कर लिँदैन भने कुनै पनि मान्छेसँग कर नउठाओस् के। यदि उठाएन भने नागरिकले आफै पैसा तिरेर हस्पिटलको बिल तिर्छन्, आफै पैसा उठाएर सडक बनाउँछन्, होइन? प्रहरी, प्रशासन, सिडिओ, न्यायाधीश तिनीहरू भनेको सिर्फ राज्यले बनाएको नियमलाई पालना गर्नलाई बनेर खर्च गर्ने मात्रै हो। यदि राज्यले यो नियमै बनाएन, नागरिक आफ्नो हिसाबले चल भनेर दियो भने यिनीहरूको आवश्यकता छैन। मेरो अब्जेक्सन कहाँनिर हो भने मैले तपाईँसँग 100 रुपियाँ पैसा लिन्छु भने कि त मैले तपाईँको त्यो 100 रुपियाँ फिर्ता दिनुपर्छ, कि त त्यो 100 रुपियाँ बराबरको मैले तपाईँलाई सर्भिस सुविधा दिनुपर्छ। तर यो राज्यले के गर्यो भने नागरिकसँग पैसा चाहिँ लग्यो, सुविधाको नाममा फर्काएन, उनीहरू चाहिँ लुट्नलाई बस्यो। हो, यो नागरिकले बुझ्नुपर्छ भनेर हामीले अभियान सुरु गऱ्यौँ।
राज्यले त गरिरहेको छ नि, जस्तै संस्थानहरू छन्, नेपाल टेलिकम राज्यले सञ्चालन गरेको छ, बाटोघाटोहरू बनाइरहेको छ, प्रधानमन्त्रीले स्वरोजगार कार्यक्रम ल्याउनु भएको छ, त्यस पछाडि एयरपोर्टहरू पनि बनिरहेको छ। राज्यले त लगानी त गरिरहेको छ नि, सरले के देखिरहनु भएको छ?
स्वरोजगार कार्यक्रम ल्यायो भन्नुभयो, कतिजनाले पाए, फाइलमा बनायो, केही पनि काम भएन त्यसको। त्यस पछाडि सडक बन्ने भन्ने कुरा गर्नुहुन्छ, 100% स्वयं सडकमा बजेट छुट्याइन्छ, 10% भन्दा बढी काम हुँदैन, 90% करप्सन हुन्छ। कहाँ भनेको छ? एयरपोर्ट बनाउने कुरा गर्नुभयो, एयरपोर्ट राज्यले बनाएको होइन, नेपालले बनाएको होइन, जो बनिरहेछन् नि अहिले विदेशी अनुदानमा बनेका छन्। त्यो पैसा विदेशीलाई कुनै न कुनै बेला हामीले तिर्नुपर्छ भोलि। भने नेता, मन्त्री र सांसदले सिर्फ नागरिकबाट कर उठाएर लुट्न मात्रै खोजे। उनीहरूलाई स्वास्थ्य दिनुपर्थ्यो, शिक्षा दिनुपर्थ्यो, रोजगार दिनुपर्थ्यो, विधिको शासन लागू गर्नुपर्थ्यो, तर त्यो दिएनन्।
तपाईँले नेपाली जनताको आर्थिक अवस्थाले कस्तो देख्नु भएको छ?
नेपाली नागरिकको आर्थिक अवस्था अहिले पैसा छ, तर त्यो पैसाबाट किन्यो भने केही पनि आउँदैन। कागज चाहिँ छ शरीरमा। आर्थिक अवस्था दयनीय छ। कारण भनेको कसरी भने यदि विदेशबाट रेमिटान्स आउन मात्र रोकिदिने हो भने नेपालको आर्थिक अवस्था अत्यधिक धराशयी छ, उत्पादन छैन यहाँ। यहाँको उत्पादन भनेको पसलमा चाउचाउ बेच्ने म्याक्सिमम बुझ्नुभयो 90%। फ्याक्ट्रीहरू छैनन्, टुरिज्म राम्रोसँग फस्टाएको छैन, त्यो टुरिज्मको लागि केही पनि गरिएको छैन। नेपाल टुरिज्म इयर बन्यो तर पर्यटक आउने टोयलेट बनाइएको छैन, नेपाल टुरिस्ट पुलिसहरू परिचालन गरिएको छैन, इलेक्ट्रिसिटी र हाइड्रोमा तपाईँको उत्पादन गरेर खरबौँ रुपियाँ निकाल्न पैसा त्यो छैन। नेपालको कानुनै नेपालको स्रोत र साधनलाई प्रयोग गर्न दिँदैन। जस्तै ढुङ्गा प्रयोग गर्न पाइँदैन यहाँ अहिले, बालुवा र ढुङ्गाहरू प्रयोग गर्न पाइँदैन नि त, रोकिन्छ बेला बेला। चुनढुङ्गा खानीहरू सञ्चालन गर्न पाइँदैन नेपालमा, मार्बल खानी आज पनि त सञ्चालन गर्न पाएको छैन, सुन खानीहरू सञ्चालन गर्न पाइँदैन, जङ्गल काट्न पाइँदैन, रुख काट्न पाइँदैन। नेपालको स्रोतहरू कहिले पनि प्रयोग गर्न नपाइने कारण बना जडीबुटी बेच्न पाइँदैन गाउँबाट आयो भने प्रहरीले पक्रिन्छ जडीबुटी बेच्यो भने। यस्तो कानुन र यो नीतिले मुलुक कहिले पनि विकास हुँदैन। रिसोर्सको अल्टिमेट युज गर्नुपर्छ, रिसोर्सको प्रयोग गर्न सक्नुपर्छ मात्र मुलुक सम्भव हुन्छ। जस्तै उदाहरणका लागि एउटा रुख काट्दाखेरि करिब करिब 25 क्युफिट, 20 देखि 25 क्युफिट हुन्छ एउटा सालको रुख। एक क्युफिटको करिब करिब उता जङ्गलमै 5000 छ भने 1 लाखको एउटा रुख बन्छ। 1 लाखको एउटा रुख बन्यो भने त्यहाँ एउटा रुख काटिन्छ भने दुईवटा रुख लगाउने यदि नीति आइदियो भने नेपालका कोही पनि मान्छे विदेश जानु पर्दैन, काठै बेचेर नेपालले खरबौँ पैसा आम्दानी गर्न सक्छ। जडीबुटी पनि नागरिकलाई सजिलै बेच्न दियो भने कोही पनि नागरिक विदेश जानु पर्दैन। नेपालकै जडीबुटी बेचेर नागरिक अरबपति बन्न सक्छन्। मार्बल मात्र सञ्चालन गरिदियो भने नेपालमा भएका मार्बल खानेहरूलाई सञ्चालन गरिदियो र ढुङ्गालाई प्रयोग गरिदियो भने भारतबाट आउने मार्बल र अन्त देशबाट आउने चिप्सहरू, जो टाइल्स र चिप्सहरू छन् प्रयोग गर्ने, ती सबैको अन्त्य हुन्छ। नेपालमा कोही पनि मान्छे बेरोजगार बन्दैन। तर त्यतातिर ध्यान छैन। कानुन नीति भनेको विदेशीको अनुसार ल्याइएको छ। नेपाललाई कसरी परजीवी बनाउने वास्तव सिर्फ यो देशमा उत्पादन हुने एउटा मात्र चिज हो, त्यो हो कार्यकर्ता, भेडे र झोले कार्यकर्ता। त्यो कहाँ उत्पादन गरिन्छ भने विश्वविद्यालयमा उत्पादन गरिन्छ। त्यहाँ विद्यार्थी सङ्गठनका नाममा कार्यकर्ता उत्पादन गरिन्छ। तिनीहरूलाई ल्याएर एउटा बन्द कोठाभित्र कोचिङ दिइन्छ, उनीहरूलाई ल्याएर उनीहरूको ब्रेन वास गरिन्छ। अनि उनीहरू बिचराहरू अहिले पढ्ने लेख्ने उमेरमा, केही गर्ने उमेरमा कार्यकर्ता बनेर हिँड्छन्। 10 वर्ष 5 वर्ष कार्यकर्ता बनेर हिँड्छन्, 6 वर्ष हिँड्छन्, 7 वर्ष 10 वर्ष हिँड्छन्। 10 वर्षपछि उनीहरूले चाहेर पनि केही गर्न सक्दैनन्, किनभने मानिसको विकास गर्ने क्षमता दिमागको त्यहाँभन्दा पछाडि हुँदैन क्या सर। अनि उनीहरू आफ्नो पेट पाल्नका लागि भए पनि अपराध गर्छन्, नेताको गुलामी गर्छन्, अनि अपराधीले देशको शासन सम्हाल्छन्। अब एकजना अपराधको मुद्दा लागिसकेका मान्छे, हत्याकाण्डको मुद्दा लागेका मान्छे सभामुख बन्दैछन्। सभामुख जस्तो गरिमय पदमा, सम्माननीय पदमा। अब उहाँलाई सम्माननीय भन्दाखेरि पनि यदि सच्चा नेपालका नागरिकको मुखबाट घृणा हुनुपर्छ, किनकि उहाँ हत्याराको आरोपी हो भने यो मुलुकमा यो कसरी सम्भव हुन्छ भने नागरिक
आरोप पुष्टि नहुन्जेलसम्म त उहाँ त हत्यारा होइन नि त।
आरोप हो, आरोप त हो नि। एउटा सभामुखलाई विवाहित, त्यो पनि हत्या जस्तो जघन्य अपराधको आरोप लागेको मान्छे बनाउन पाइँदैन। त्यो त उहाँको मुद्दा खेपी, उहाँ त आरोप त लागिराखेको छ नि, त्यसको पुष्टि हुन दिनुपर्छ, बल्ल गर्ने हो। त यदि हत्या नगरेको भइदिया भए मान्छेले त्यत्तिकै आरोप लाउँदैन
त्यसो भए यहाँले त्यो सबै थोक निराशा मात्रै देखिरहनु भएको छ।
होइन, किनभने यो निराशा छ, तर यसलाई पोजिटिभ बाटोमा अगाडि बढाउन सकिन्छ। त्यो हो नागरिक सचेतना।
बुझाइ, यो बुझाइ नागरिकभन्दा अन्त कसैबाट पनि आउन सक्दैन। नागरिक सचेत भयो भने मुलुक आफै विकास हुन्छ सर। त्यसैका लागि हामी लागिराखेका छौँ।
राज्यविहीनताको स्थिति छ त्यसो भए।
विभिन्नता छ नि, नागरिकले कानुन न्याय पाउँदैन। निर्मलाका हत्याराहरू आजसम्म पक्राउ परेका छैनन् आजसम्म। यस्ता त कति छन् कति छन्। सजिलै कानुन पाइँदैन, कानुन पनि किनबेच हुन्छ। वकिललाई पैसा नदिँदासम्म मुद्दा लड्दिँदैन। राज्यले कानुन बनाउँछ, त्यही कानुन पालना गर्नका लागि नागरिकले फेरि पैसा खर्च गर्नुपर्छ। यदि राज्यले कानुन नियम सियम केही नबनाइदिएर नागरिक स्वतन्त्रमा बस भन्दा भए कसैलाई केहीको टेन्सन हुँदैन थियो।
यो सरकारले प्रयास गरिरहेछ परिवर्तनको लागि भनेर भन्ने गरिन्छ। अब लामो समयसम्मबाट बिग्रेको देशलाई एकैचोटि ट्र्याकमा ल्याउनलाई त समय लाग्छ, तर यहाँले देख्नुभएको छैन कि सरकार सिम्टम्सहरू सही देखिरहनु भएको छैन।
समय लाग्छ, सिम्टम हुन्छ। जस्तो के छ भने हो, मैले अहिले पनि मेरो
केपी ओली सरकारले के के गलत गर्यो टु the point भनिदिनुहोस् न।
पहिलो कुरा भनेको यसले भ्रष्टाचार अत्याधिक ज्यादा गर्यो। भ्रष्टाचार गर्दा मात्र गरेन कि यसले भ्रष्टाचारीलाई संरक्षण गर्यो पहिलो कुरा। जस्तै
कसले गर्यो भ्रष्टाचार? प्रधानमन्त्रीले आफैले गर्नुभयो कि मन्त्रीहरूले गर्यो कि?
मन्त्रीहरूले र प्रधानमन्त्रीको संलग्नतामै यो काम भयो र उहाँहरूले त्यसलाई संरक्षण गर्नुभयो। जस्तै सरकारी जग्गाहरू किन्ने काम भयो र बेच्ने काम भयो, जो स्वयं नेकपाका महासचिव क्या
तपाईँले प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो भन्ने आरोप लगाइरहनु भएको छ।
होइन, उहाँले संरक्षण गर्नुभयो भनेकै गर्नु, संरक्षण गर्नु नै गर्नु हो। कसलाई गर्नुभयो थाहा छ हजुरको? वाइट बडी काण्डमा भ्रष्टाचार भयो भनेर लेखा समितिले दिइसकेको उपलब्धिलाई उहाँले भ्रष्टाचार गरेको छैन भनेर उहाँ न्यायाधीश भन्नुभयो। यसको मतलब उहाँले संरक्षण गरे हो नि। ठुला ठुला सुनकाण्डहरू भए, ती काण्डका वास्तविक दोषी आजसम्म पत्ता लागेनन्। मेलम्चीको काण्ड भयो, 4G काण्ड भयो, त्यसपछि हावा र उख्यान टुक्के गफहरू भए। प्रधानमन्त्री स्वरोजगार कोष ल्यायो, अरबौँ रुपियाँ खर्च गरियो, कहीँ पनि उपलब्धि भएन। पैसा खर्च मात्र, कार्यकर्ता पाल्ने मात्रै काम भयो। अहिले त प्रधानमन्त्रीको काम भनेको उनका 8 लाख कार्यकर्ता छन् होइन, नेपालभरि करिब करिब सदस्य होइन, ती 8 लाखलाई रोजगार दिने काम भएको छ। जनताबाट पैसा उठाउने अनि तिनीहरूलाई पालेर खुवाउने, रक्सी खुवाउने कि मासु खुवाउने कि, बास प्रधानमन्त्रीको कामै त्यही हो अहिले, अरू केही पनि छैन।
8 लाखभन्दा बेसी बाहेक अरू जनताले राज्यको अनुभूति गर्न पाएको छैनन्।
होइन, ती 8 लाख मान्छेले पनि सबैले पाएको छैनन्। ती 8 लाख मध्ये पनि करिब करिब 1 लाख मान्छे होलान्, तिनीहरूले कुनै पनि काम नगरेर पैसा खान पाइरहेछन्। भ्रष्टाचार जस्तो ठेक्का आउँछ त्यही ठेक्का खाइहाल्ने, टेन्डर पर्छ टेन्डर खाइहाल्ने, अनि कहीँ अनुदान आउँछ अनुदान खाइहाल्ने। त्यो बिचरा त्यो पाल्न पर्छ नि त भूमिका, नत्र चुनाव जितिँदैन नि त भोलि।
अब यहाँहरूले चाहिँ के गर्नुहुन्छ, कसरी कसरी जागरण ल्याउनुहुन्छ त?
विकासको लागि हो, यसको जागरणलाई के छ भने सबभन्दा पहिला नागरिकमा सचेतना हुनुपर्छ। कर के हो, राज्यले कर कसरी उठाउँछ, हामीले कर तिरेको कता जान्छ, कसरी सदुपयोग हुन्छ र हामी नागरिकको कर्तव्य के हो। अधिकार मात्र हामीलाई यो मुलुकमा, यो देशमा संविधानले अधिकार मात्र दिएको छैन, अधिकार सँगसँगै हामीलाई कर्तव्य दिएको छ। त्यो कर्तव्य भनेको राज्यले गलत गर्यो भने त्यसको खबरदारी गर्नु, त्यसलाई सही ट्र्याकमा ल्याउनु, एउटा भिजनमा ल्याउनु, एउटा बहसमा ल्याउनु, बाटो सही ल्याउनु। यदि प्रत्येक नागरिकले अहिले यदि कर तिरेका आधारमा अहिले जति कर तिरेका छ नि त्यही करलाई सही ठाउँमा यदि सदुपयोग गरियो भने नेपालमा कोही पनि नागरिकले स्वास्थ्य र शिक्षाका लागि पैसा दिनु पर्दैन।
त्यो त भन्ने यस्तो गर्नुपर्छ भन्ने नै कुरा हो, तर त्यसको लागि त नागरिकले त एक्सन लिनु पऱ्यो नि त।
होइन, एक्सन लिँदैछौँ, त्यही त हामी गर्दैछौँ। अहिले हामीले मुख्य गर्न खोजेकै कारण त्यही हो।
तपाईँहरूले के एक्सन लिनुहुन्छ भनिदिनुहोस् न।
हामी पहिला त के गर्छौँ भने हामी चेक एन्ड ब्यालेन्स गर्छौँ। छिट्टै हाम्रो योजनाहरू बन्दैछ। अहिलेसम्म हामीले नागरिक सचेतना गराउने काम गऱ्यौँ, यसमा हामी सफल भयौँ, करिब करिब एक हिसाबले सफल भयौँ। जुन जुन हामीले स्थानीय तहमा गयौँ, जहाँ जहाँ त्यहाँको बेरुजु, तिनीहरूको आर्थिक अनियमितता हामीले प्रष्ट नागरिकलाई बतायौँ, कहीँ कतै बायस नगरेर, कहीँ कतै मेनुपुलेट नभएर। आजसम्म मैले गरेका ती भाषणहरू कहीँ कतै पनि मेनुपुलेट भाषण होइनन्, कहीँ कतै बायस भाषण होइनन्, ती यथार्थमा टेकेका भाषण हुन्। ती भाषणबाट के भयो भने नागरिकमा सचेतना भइसके पछाडि त्यो स्थानीय सरकार होस् या ती स्थानीय सरकारहरूमा त्यो अब हामीले पैसाको हिनामिना गऱ्यौँ भने नागरिकले सोध्छन् भन्ने एउटा डर पैदा भयो, जसको कारण उनीहरूले विज्ञप्ति निकालेर मलाई प्रतिबन्ध गराए। तपाईँलाई थाहा छ हजुरलाई।
अनि अर्को हामीले भनेको ठुल्ठुला स्क्यामहरूमा अहिले पनि नेपालका कतिपय नागरिकलाई यो सरकारले ल्याउन लागेका विधेयकका बारेमा थाहा थिएन। हामीले त्यसलाई व्यापक छलफल बनायौँ, व्यापक प्रचार प्रसार गऱ्यौँ र नागरिकलाई आफ्नो राय दिन लगायौँ र सचेत बनायौँ। अब त्यतिले मात्र पुग्दैन। हामी कुन योजनामा छौँ भने हामी रोजगारी कसरी सिर्जना गर्ने, अब हामीले इम्प्लोइमेन्टलाई कसरी क्रिएसन गराउने, स्वास्थ्य र शिक्षा कसरी फ्री गर्न सकिन्छ र गुणस्तरीय गर्न सकिन्छ। यसका लागि सरकारमै जानुपर्छ भन्ने छैन, सरकारभन्दा बाहिर बसेर कसरी गर्न सकिन्छ, अर्थात् स्थानीय सरकारमा भएको अरबौँको करोडौँको भ्रष्टाचारलाई कसरी त्यहीँ न्यूनीकरण गर्न सकिन्छ, यो किसिमका योजना ल्याएर अब हामी जाँदैछौँ। अब यसको यदि तपाईँले अहिले मलाई यसको ब्रिफ गर, एक्सप्लेनेसन गर भने म अहिले गर्न सक्छु, हो, तर टाइम लाग्छ करिब करिब।
गर्नुहोस् न त।
पहिलो कुरा हामीले भन्यौँ भ्रष्टाचारको अन्त्य यो कसरी गर्ने भने पछाडि भ्रष्टाचार भनेको भ्रष्ट आचरण हो। पहिला आचरणमा सुधार गर्ने, नागरिकहरूलाई सभा गर्ने, आमसभा गर्ने, खबरदारी गर्ने, एक अर्कासँग नागरिकको कोअर्डिनेसन गर्ने एउटा पाटो थियो। अर्को पाटो अहिले भ्रष्टाचार हुनुको मुख्य उद्देश्य भनेको ज्ञानको कमी र चेक एन्ड ब्यालेन्सको कमी हो। मान्छेले चेक र ब्यालेन्स गरिरहेको छैन अहिले। जस्तै उदाहरणै लगाउँ एकमा, उदाहरणका लागि तपाईँको गाउँपालिकामा एउटा पुल बन्यो, मानौ त्यो पुल 2 करोडको बन्यो। 2 करोडको यदि त्यो पुल बन्यो भने कतिपय नागरिकलाई के थाहा हुँदैन भने त्यो 2 करोडको वास्तविक त्यो पुल हो या होइन थाहा छैन। अब हाम्रो अभियानले के गर्ने तयारीमा छौँ भने हामी एउटा त्यो पुल सम्बन्धीको जुन क्षेत्र छ त्यो क्षेत्र सम्बन्धीको 5-6 जनाको एउटा एक्सपर्ट टिम हामी गठन गर्छौँ। त्यो टिम के गर्छ, एउटा गाउँपालिकामा जान्छ, त्यही गाउँपालिकामै हुन्छ त्यो टिम। गाउँपालिकामा तपाईँले आएको 2 अर्ब 2 करोड रुपियाँ कहाँ खर्च गर्नुभयो भनेर एउटा वडा कार्यालयले सोध्छ। वडा कार्यालयले त आफ्नो 2 करोड कता कता खर्च गर्ने भनेर देखाउनु पऱ्यो नि त। त्यो देखाइसकेपछि ल मानौ त्यसले 2 करोडमा 1 करोडको मैले पुल बनाएँ भनेर त्यसले भनिदिएला वडा कार्यालयले। अब हामी त्यहाँ चुप्प लाएर बस्दैनौँ, हामी त्यो पुल भएको ठाउँमा जान्छौँ जहाँ पुल बनाइएको छ नि, फिजिकल्ली रूपमा छ नि, त्यहाँ हामी बस्छौँ। अनि त्यो पुल वास्तविक 1 करोडको हो या होइन, त्यो पुल सरकारी मापदण्ड अनुसार बनेको छ या छैन, त्यो पुलमा लाग्नुपर्ने म्याटेरियल लागेका छन् या छैन, हामी त्यसलाई चेक एन्ड ब्यालेन्स गर्छौँ। जस्तै हामीसँग त्यो एक्सपर्टको टिम हुन्छ, त्यो टिमले त्यसको फिजिकल ल्याब टेस्ट गर्छ र त्यो फिजिकल ल्याब टेस्टले आजको बजारको मूल्य अनुसार यदि त्यो सरकारी मापदण्ड अनुसार बनेको छ भने केही भएन, बनेको छैन भने आजको सरकारी रेट अनुसार, आजको बजारको मूल्य अनुसार त्यसमा कति आर्थिक हिनामिना भएको छ ती मान्छेलाई हामी कारबाहीको लागि कानुनी तौरमा हामी सिफारिस गर्छौँ र यसरी गाउँ गाउँबाट हामी भ्रष्टाचारको अन्त्य गर्छौँ। एउटा सोच त्यो छ। अब अर्को भने हजुरलाई स्वास्थ्य र शिक्षा कसरी तपाईँ गुणस्तरीय र फ्री गर्न सक्नुहुन्छ भन्ने सवाल तपाईँको हुनसक्छ मसँग। अब यसका लागि हामी के गर्न सक्छौँ भने अहिले जति पनि नेपाल अधिराज्यभरि जति पनि तपाईँको स्वास्थ्य संस्थान छन्, प्रत्येक जिल्लामा स्वास्थ्य संस्थानहरू, स्वास्थ्य अस्पतालहरू छन्। करिब करिब एउटा गाउँपालिकामा एउटा तपाईँको इलाका स्तरको स्वास्थ्य चौकी सरकारकै छ, त्यहाँ बिल्डिङ पनि छ, बिल्डिङ पनि छ, औषधि पनि छ, सबै छ। र करिब करिब तपाईँको आएर एउटा वडामा कतै न कतै प्राथमिक स्वास्थ्य उपचार केन्द्र छ। अब हाम्रो काम के हुन्छ भने हामी त्यो लेभलको डक्टरहरूको अर्थात् त्यो क्षेत्रका मान्छेको टिम गठन गर्छौँ। त्यो गठन गरिसकेपछि हामीले के गर्छौँ भने जस्तै मान्नुहोस् तपाईँको काभ्रे जिल्ला, काभ्रे जिल्लाको जिल्ला अस्पताल, जिल्ला अस्पतालमा किन मान्छे जिल्ला अस्पतालमा सजिलै उपचार पाउँदैन त्यसको हामीले वर्णन गर्छौँ। र त्यहाँभित्रका प्रशासनका कमजोरी के हुन्, बिल्डिङ नराम्रो भएर त होइन नि, बिल्डिङ त अहिले पनि त छ त, सरकारी जग्गा त अहिले पनि छ नि भने त्यहाँ अस्पतालमा औषधि फ्रीमा छ कि छैन, सरसफाइ छ या छैन, डक्टरले टाइममा उपचार गर्छ या गर्दैन, अर्थात् टाइममा आउँछ आउँदैन र कुन गुणस्तरका मान्छे छन् त्यसको हामी चेक एन्ड ब्यालेन्स गर्छौँ। र यदि त्यो सरकारी मापदण्ड अनुसार चलेको छैन भने त्यसलाई हामी कारवाहीका लागि सिफारिस गर्छौँ र हामी सामाजिक बहिष्कार पनि सुरु गर्छौँ, नागरिकमा सचेतना गर्छौँ। यसरी गर्छौँ हामी चेक एन्ड ब्यालेन्स स्वास्थ्यलाई यसरी हामी देशैभरि यसलाई हामीले गुणस्तरीय र निःशुल्क बनाउन सकिन्छ। अब यसमा एउटा कुरा औषधिको मूल्यमा अहिले नागरिक लास्टै ठगिएको अवस्था छ, किन औषधिको मूल्य कोही पनि नागरिकलाई थाहा हुँदैन, जति पनि जान्छ। हामी एउटा फार्मेसियनहरूको टिम बनाउँछौँ, प्रत्येक तपाईँको सकिन्छ भने एउटा गाउँपालिकामा एउटा स्थानीय सरकारमा, सकिँदैन भने दुई तिनवटा गाउँपालिका, दुईवटा गाउँपालिकाले हुने गरेर एउटा गठन गर्छौँ। अनि त्यहाँ फार्मेसियनको टिमले के गर्छ भने वास्तविक मूल्य औषधिको कति हो त आजको र यिनीहरूले कतिमा बेचिरहेछन् त, त्यो औषधिको वास्तविक मूल्य हामी प्रत्येक स्थानीय गाउँपालिका वडा वडामा हामी औषधिको नामाङ्कन सहितको त्यो लिस्ट तयार पार्छौँ।
र नागरिकले औषधिमा ठग्न नपरोस्। अब अर्को कुरा तपाईँलाई के आउन सक्छ भने तपाईँ रोजगारी कसरी सिर्जना गर्नुहुन्छ, सरकार पनि तपाईँको हातमा छैन भने रोजगारी हामी सजिलै सिर्जना गर्न सक्छौँ। पहिलो कुरो के छ भने अहिलेको एग्रिकल्चर प्रोडक्टलाई हामीले सजिलैसँग कृषि क्रान्ति गर्न सक्छौँ। यसका लागि हाम्रो योजना के छ भने अहिले किसानले उत्पादन गर्छ, किसान सेक्योर छैन, हो कि नै? ब्याङ्कले लोन दिँदैन, सरकारले तरकारी किनिदिँदैन, तर किसानले उत्पादन गरेको तरकारी सस्तो दाममा एउटा मिडिएटर्सलाई दिन्छ, जुनलाई हामीले दलाल भन्छौँ। अर्को हिसाबलाई भन्ने हो भने त्यसलाई हामीले कन्ट्र्याक्टर भन्छौँ इङ्ग्लिसमा। अर्को भनेको त्यो के भन्छ, बिचौलिया भन्छन् अहिले, त्यो बिचौलिया भाषा भन्छ। उसले मिडिएटरलाई दिन्छ। त्यो मिडिएटरले तरकारी यदि 11 रुपियाँ किलो उठाएको छ भने त्यो तरकारीलाई करिब करिब त्यो मिडिएटरले 2-4 दिन राखेर, अर्थात् एकै दिन राखेर 11 रुपियाँको तपाईँको एउटा तरकारी किलो आइरहेछ भने त्यसलाई करिब करिब 60 देखि 70 रुपियाँमा बेचिदिन्छ सेकेन्ड पार्टीलाई, जो बजारमा खुद्रा पसलहरूलाई। खुद्रा पसलले त्यो तरकारीलाई 60-70मा किनेपछि त 80 देखि 90मा बेच्छन्। भने अब हामी के गर्छौँ भने त्यो बिचको जो तपाईँको किसान र त्यो मिडिएटर बिचको सम्बन्ध जो छ, त्यो सम्बन्धको पाटो हामी उठाउँछौँ। हामी त्यसलाई किन्छौँ 11मा, हामी बेच्छौँ 15मा, हामी पनि फाइदै खाएर बेच्ने हो। हाम्रो यो युवालाई रोजगार दिने एउटा तरिका हो र किसानलाई 100% तपाईँको एग्रिकल्चर रेभोल्युसनको कुरा हो। अनि हामी 11मा 15मा दिइसके पछाडि त्यसलाई 20मा बेच, उदाहरणका लागि भनिरहेको छु मैले है, 20मा बेच भनेर हामी प्रत्येक ठाउँमा आफ्ना होर्डिङ बोर्डहरू राख्छौँ। भनेपछि कृषि क्रान्ति सुरु हुन्छ। किसानलाई हामी सिर्फ किसानको दर्जामा राख्छौँ, किसान व्यापारी होइन। हो, एउटा यो योजना बनाएर हामी जाने एउटा ठुलो एउटा लङ टर्म लक्ष्य छ।
यहाँहरूको त भ्रष्टाचार निवारणको विषयमा आयो, शिक्षा स्वास्थ्यको रोजगारको आयो। यो भए पछाडि अहिले हाम्रो भर्खरै ग्रोथ हुँदै गरेको इकोनोमीको लागि एउटा बिउ रोपियो भनौँ न। यसमा म थोरै क्लियर हुन चाहेँ, यहाँले भ्रष्टाचारको विषयमा कुराहरू उठाउने गर्नुभएको छ, यो ट्रान्सपेरेन्सीको बारेमा, एकाउन्टेबिलिटीको बारेमा कुराहरू उठाउने गर्नुभएको छ, तर यहाँमाथि के आरोप लाग्ने गरेको छ भने यहाँले चाहिँ नेताहरूको, प्रधानमन्त्रीको, सञ्चार मन्त्रीको चरित्र हत्या हुने गरी उच्छृङ्खल अभिव्यक्ति दिन थाल्नु भएको छ अनि त्यसो भन्छन् नि, यो चाहिँ के हो?
छैन, मैले त्यस्ता उच्छृङ्खल अभिव्यक्ति कहीँ पनि दिएको छैन। र यदि उच्छृङ्खल अभिव्यक्ति दियो भने नेपालको सरकारको कानुनले मलाई कानुनी दायरामा ल्याउन सक्छ, त्यो अधिकार छ।
दायरामा त ल्यायो त यहाँलाई,
कहाँ ल्यायो मलाई, कहाँ मैले मुद्दा हारेँ? मैले त नगरेको त प्रुफ भयो नि, मैले त गर्दै नगरेको प्रुफ भयो नि।
राज्यको संयन्त्रले त हस्तक्षेप गर्यो नि,
हस्तक्षेप होइन, उनीहरूले त मार्नै खोज्यो नि, राज्यको संयन्त्रले त मलाई मार्न नै खोज्यो हो नि, मारेरै फालिदिनुपर्छ भनेर लाग्यो, जो राज्यले कानुनको। अब यिनीहरू त विधिको शासनमा चलेका छन्।
राज्यको संयन्त्रले यहाँलाई मार्ने नै लाग्यो भन्नुभयो। कुन लेभलको संयन्त्र लाग्यो? या प्रधानमन्त्रीको लेभलबाट लाग्यो कि गृहमन्त्रीको लेभलबाट लाग्यो कि पार्टी अध्यक्षको लेभलबाट लाग्यो कि या स्थानीय सिडिओ एसपीबाट लाग्यो कि
होइन होइन होइन, चितवनको घटनालाई के सम्झिनुहुन्छ? प्रहरी नमिलेर त्यो घटना सम्भव छैन।
कसले गर्यो भनिदिनुहोस् न त, त्यहाँ यहाँलाई त थाहा होला नि त
दानबहादुर मल्ल र प्रचण्ड लगायतको गृहमन्त्रीको सहकार्यमा भयो त्यो, जसलाई हामीले मुद्दा पनि हालेका छौँ, उनीहरूको नाममै मुद्दा गएको छ। सुर्खेतमा प्रहरी कार्यालयभित्र मेरो खुट्टा भाँचिने गरेर किन कुटपिट गरियो? मलाई त्यो सुर्खेतको भिडियो हेर्नु भएको छ, बाहिर चौरीमा माथि कुटपिट भएको,
कसले गर्यो त्यो।
त्यो डिएसपीले गर्यो। डिएसपी भनेको त सरकारको संयन्त्र हो नि, प्रदीप छेत्री। सरकारको संयन्त्र कहाँबाट चल्छ? गृह मन्त्रालय। गृह मन्त्रालय कहाँबाट चल्छ? प्रधानमन्त्री कार्यालयबाट। यसको मतलब प्रधानमन्त्रीले गर्नु। अनि अर्को कुरो, संविधानको कुरा ठुलो पाठ नसिकाए हुन्छ यिनीहरूलाई।
यहाँले भ्रष्टाचार विरुद्ध कुरा,
एउटा कुरो मैले एउटा कुरो संविधानको पाठ यिनीहरूले सिकाउनु पर्दैन। नेपालको संविधान सबैभन्दा बढी कसैले उल्लङ्घन गरेको छ भने यी सरकारले उल्लङ्घन गरेको छ।
यहाँले भ्रष्टाचारको
जस्तै स्वतन्त्र अभिव्यक्ति दिन पाउने अधिकारलाई कुण्ठित गरे यिनीहरूले। एउटा नागरिकलाई प्रतिबन्ध गर्न पाइन्छ, मलाई प्रतिबन्ध गर्ने मान्छेलाई किन पक्राउ नगरेको
कुरा उठाउनु भयो होइन, त्यसमा हामी फेरि आउँछौँ। यहाँले भ्रष्टाचारको विरुद्धमा आफूले बोल्न थाल्नुभयो, त्यो भएको कारणले गर्दा फेरि यहाँमाथि ज्यानको जोखिम पर्या हो।
हो? त्यही हो उनीहरूका।
त्यसो भए भ्रष्टाचारीले नै तपाईँलाई हत्या गर्न खोज्यो,
र सरकार स्वयं भ्रष्टाचारको संरक्षण गर्छ,
त्यसो भए उहाँहरू सबैजना भ्रष्टाचारी हो।
त्यो भन्दा हुन्छ, केही फरक पर्दैन, किनभने उनीहरूका काण्डै काण्ड छन्, उहाँहरूले भ्रष्टाचारलाई संरक्षण गर्नुहुन्छ।
यहाँले त प्रतिष्ठित मान्छेहरूलाई चरित्र हत्या गरिरहनु भएको छ नि।
कसरी हत्या गर्नुहुन्छ? वाइट बडीको काण्डमा प्रधानमन्त्रीले आदेश दिएर भ्रष्टाचार गरेको छैन भनेर प्रधान न्यायाधीश त होइन नि उहाँ, हो कि होइन भन्नुहोस् त?
यहाँले किन मुद्दा हाल्नुहुन्न या अख्तियारमा उजुरी गर्नुहुन्न?
किन के हुन्छ? के हुन्छ? 33 अर्बको प्रचण्डको अहिले पनि अख्तियारमा मुद्दा छ, के हुन्छ? केही पनि हुँदैन।
विधिको शासन जबसम्म यो देशमा लागू हुँदैन नि सर, तबसम्म केही पनि हुँदैन। सोझा मान्छेलाई न्याय लाग्छ के, गरिबलाई कानुन लाग्छ, धनीलाई लाग्दैन, शक्तिलाई कहिले पनि लाग्दैन। जस्तो उदाहरणका लागि प्रचण्ड त अहिले जेलमा बस्नुपर्ने हो नि, कसरी थाहा छ? 5000 मान्छे मारे भनेर सेल्फ उहाँले नै स्वीकार गरिसक्नुभयो नि। यदि तपाईँले बाहिर बजारमा गएर मैले एकजना मान्छे मारेँ भने तपाईँले स्वीकार गरे के गर्छ राज्यले? तपाईँलाई लगेर कानुनी दायरामा ल्याउँछ भने प्रचण्डलाई किन ल्याउँदैन? कि प्रचण्ड यो देशका नागरिक होइनन्? कि यिनलाई यो देशको संविधान लागू हुँदैन? किन यिनलाई यो देशको नियम कानुन लागू हुँदैन? यसको मतलब के देखिन्छ भने सत्ता र शक्ति पावर छ भने जे पनि गरे हुन्छ भन्ने कुरा भयो। यी मान्छेहरूले हामीलाई चरित्र नसिकाए हुन्छ। जो हत्या गरेर आएर राजनीति गर्ने मन्त्रीहरू हामीलाई चरित्र नसिकाए हुन्छ।
जस्तै उदाहरणको
त्यो आवश्यकै छैन चरित्र सिकाउनु, किनभने चरित्रको बस्ने लेभलको मान्छे नै होइनन् यिनीहरू।
लागि कसैको नाम राम छ भने हामीले राम भनेर भनेर बोलाउने गर्छौँ, रिस उठ्यो भने रामै भनिदिन्छौँ। त्यसै गरी यहाँले त गोकुल बास्कोटालाई त अलिकति होच्याएर नै सार्वजनिक रूपमा बोलिदिनु भयो नि, त्यो चरित्र हत्या होइन?
होइन, त्यो चरित्र हत्या मान्दैन, त्यो कसरी होच्याएको भन्ने हुन्छ। अब गोकुल बास्कोटालाई गोकुले भन्दाखेरि के हुन्छ? ज्ञानेन्द्र शाहीलाई भोलि कसैले ज्ञानै भन्छ, यसको मतलब कसैले होच्याएको भन्ने हुँदैन।
त्यसो भए तपाईँलाई ज्ञानै भन्दा हुन्छ।
हुन्छ, फरक पर्दैन, भनिरहेछ मान्छेहरूले, भन्ने मान्छेले मजाले भनिरहेछन् नि।
यहाँको यो जस्तै यो ट्रान्सपेरेन्सीको बारेमा, जस्तै एकाउन्टेबिलिटीको बारेमा जुन बाहिरबाट राज्यको संयन्त्रलाई चाहिँ
अनि यति
मोनिटर गर्नको लागि जुन प्लान भन्नुभयो त्यो एट्र्याक्टिभै लाग्यो मलाई होइन। तर त्यसको लागि एउटा ठुलो धेरैवटा गाउँपालिका छ, नगरपालिकाहरू छ, महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू छ होइन। सबै ठाउँमा त तपाईँहरूको पहुँच त पुग्दैन नि त, कसरी पुर्याउनुहुन्छ?
फौज पुर्याउनु पऱ्यो नि।
सङ्गठन विस्तार गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
सङ्घर्ष विस्तार गर्दैछौँ सर, गरिरहेछौँ, अहिले त्यो काम कन्टिन्यू हुँदैछ। यो हुने काम हो, हुन्छ र हुँदैछ।
म यो विषयमा फेरि पछि कनेक्ट हुन्छु, त्योभन्दा अगाडि अर्को कुरा सोधेँ। जस्तै रोजगार क्रिएट गर्नको लागि आफै लागि गइरहनु भएको छ भनेर यहाँले भन्नुभयो। जस्तै भारतमा रामदेवले पनि धर्मको नाममा व्यापार गरिरहनु भएको छ, कति तपाईँहरूले पनि रामदेवको जस्तै फलो गर्न खोज्नु भएको त होइन?
होइन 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 होइन, त्यो होइन, हाम्रो व्यापार हुँदैन त्यसमा।
यहाँलाई त भारतीय खुफिया एजेन्सी रको एजेन्ट भन्ने आरोप पनि लगानी गराएछ।
आरोप लाउने मान्छे बिचरा सूर्य खड्का स्वयं बिचरा आफै नै मैले केही भनेको छैन, मलाई थाहा छैन भनेर मलाई अर्काले लेख भनेर लेख्यो भने म त अडियो क्लिपै सार्वजनिक गरेँ नि त्यतिखेर मिडियामा, सायद तपाईँ कहाँ मैले गरेँ होला।
त्यो भारतीय इक्जाम्पलबाट यहाँहरूले मोटिभेट हुनुभएको कि होइन, के हो कसो?
होइन होइन, कसैको मोटिभ होइन, यो अहिले नेपालको आवश्यकता हो, आवश्यकता। अनि त्यो हामीले गर्न खोजेको त्यो कुनै व्यापार बिजनेस हुँदैन क्या त्यसमा। त्यो हाम्रो कुनै प्रफिट अर्गनाइजेसन भएर हाम्रा सेयर होल्डर कोही पनि हुँदैन त्यसमा, बुझ्नुभयो? त्यो एउटा स्वतः सामाजिक काम हुन्छ। जस्तै सरकारले पनि त बिजनेस गर्छ नि नेपाल वायु सेवा निगममा, तर सरकारको खातामा हुन्छ, त्यसै त्यो समाजको खातामा हुन्छ, त्यो कुनै व्यक्तिको खातामा हुँदैन। त्यो
भनेपछि यहाँले एउटा छाया सरकार बनाउन लागिरहनु भएको छ।
होइन, त्यो सरकार होइन, त्यो काम गर्ने हो होइन।
सबै क्रियाकलापहरू त त्यस्तै छ नि।
त्यो कसरी होइन भने समाजको सुधारात्मक कुरा हो। नारा जुलुस गरेर मात्र समाज परिवर्तन हुँदैन। अर्को कुरा, जबसम्म नागरिकमा सुधार हुँदैन, जबसम्म युवामा सुधार हुँदैन, यो देशको प्रधानमन्त्री काले भए पनि गोरे भए पनि देश कहिल्यै विकास हुँदैन। जरो हुन्छ नि तलको रुट, त्यो रुट जब परिवर्तन भयो भने मात्र मुलुक विकास हुन्छ।
यहाँले यस्तो राम्रो कुरा गरिरहनु भएको छ जो कोही पनि मोहित हुन सक्लान्। म विगततिर गएँ, इतिहासमा गएँ अलिकति। गिरिजाप्रसाद कोइरालाले विमान अपहरण गरेर राज्यको मूल प्रवाहमा आउनुभयो। त्यसै गरी एमाले रेलिङ फोडेर नारा जुलुस गरेर उहाँहरूले त कहाँ छन् भन्ने गर्नुहुन्थ्यो भने तालु खुइले गिरिजा, भारततिर छिरिजा, यसपालिको हैजा, गिरिजालाई लैजा सम्म भन्ने गर्नुहुन्थ्यो।
त्यो चाहिँ अराजक हुँदैन थियो तिनीहरूलाई,
हुँदा हुँदा माओवादीहरूले चाहिँ हतियारै उठाउनुभयो।
मान्छे मारेर आए,
केपी ओलीले पनि जस सशस्त्र विद्रोहीबाट आउनुभएको मान्छेको हत्या गरेको उहाँलाई जेल पनि पर्नुभयो।
मान्छे काट्नुभयो, 14 वर्ष जेलै हाल्यो।
यसै गरी विभिन्न अरू अरू शक्तिहरू पनि आइरहेछन्, घरि नयाँ शक्ति भन्छन्, घरि विवेकशील भन्छ, घरि साझा भन्छ। यहाँहरू पनि त्यस्तै एउटा पात्र होइन जस्तै को रूपमा जनताले किन नलिने?
होइन, जनताले लिनुपर्छ। र अर्को मैले एउटा भन्ने कुरा के हो भने, मैले अस्ति नै भनेको सरकार कसको चलोस् त्यसमा मलाई कुनै लेना देना छैन। त्यो सरकार कसको चल्छ, को मान्छे प्रधानमन्त्री हुन्छ, को मान्छे मन्त्री हुन्छ, यसमा मेरो केही पनि लेना देना छैन।
र हुनेवाला पनि छैन। तर त्यो मान्छेले र त्यो व्यक्तिले र त्यो प्रधानमन्त्रीले र त्यो मन्त्रीले जनताको हित विपरीत काम गर्यो भने त्यसमा मेरो खबरदारी हुनेछ र तिनीहरूलाई सही बाटोमा ल्याउनलाई नागरिक सचेत गराउनु नै मेरो उद्देश्य हो र हाम्रो अभियानको उद्देश्य हो।
भोलिको दिनमा यहाँले एउटा एक्जिक्युटिभ पोस्टमा पुग्ने अवसर पाउनुभयो या जनताले ज्ञानेन्द्र शाही चाहिँ पावरमा सांसद हुनुपर्छ, मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ या राष्ट्रपति हुनुपर्छ भनेर चाह्यो भने, मत दियो भने या त्यस्तो अवस्था बन्यो भने भूमिका निर्वाह गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
संसारको सबभन्दा ठुलो कुरो के हुन्छ भने समस्या देखाउनु मात्र ठुलो कुरा हुँदैन, समस्या समाधान गर्न सक्नु ठुलो कुरा हुन्छ। मतलब विकल्प दिन सक्नु, समस्याको समाधान गर्न सक्नु। समस्या समाधान गर्न सक्ने ठाउँमा यदि नागरिकले पठाउँछन् भने त्यो मैले भूमिका निर्वाह गर्नुपर्छ। तर कसरी गर्ने त्यो समस्या निर्वाह गर्न ठाउँमा पुग्नलाई समस्याको समाधान गर्न सक्ने भएपछि मात्रै है। अब अहिले मैले अहिलेकै अवस्थामा यदि मलाई कसैले मन्त्री र सांसद बनाउँछ भने मैले केही पनि गर्न सक्दिनँ।
भोलिको दिनमा
नै अहिले कसरी थाहा छ? किनकि त्यो लेभलको समाज, त्यो नेपालको ब्युरोक्राट्स, त्यो हिसाबको सिस्टम जो छ नि, यो सिस्टममा कसैले पनि काम गर्न सक्दैन क्या।
तपाईँहरूले भन्ने
पहिला त यो समाज, ब्युरोक्राट्स, सिस्टम यो चाहिँ चेन्ज भयो भने, सिस्टम बन्यो भने भोलि यो जस्तो मान्छे आए पनि सिस्टममा चल्छ, शासन पद्धति सही हुन्छ, देश विकास हुन्छ। मेरो बुझाइ अलिकति अरूभन्दा फरक छ,
भोलिको दिनमा आवश्यक पर्यो भने जिम्मेवारी निर्वाह गर्नुहुन्छ,
त्यो होला। त्यो त जिम्मेवारी निर्वाह गर्नु पर्यो, समस्या मात्र देखाएर त भएन नि त, समस्याको समाधान गर्न सक्ने क्यापासिटी पनि त राख्नु पर्यो नि।
राजनीतिमा आउनुहुन्छ,
राजनीतिमा अहिले चाहिँ मेरो उद्देश्य छैन, भोलि के हुन्छ भोलिको भविष्य चाहिँ मैले अहिले बताउन सक्दिनँ। कारण यहाँ सुन्नु होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो पटक्कै होइन।
भोलिको लागि अहिले तयारी गरिरहनु भएको छ तपाईँले।
यदि तपाईँको त्यो राजनीतिमै आएर गर्ने भइदिए भए नेकपामा गइन्थ्यो, मलाई अहिले पनि नेकपाले ढोका खुला गरिहाल्थ्यो, कङ्ग्रेसले पनि ढोका खुला गरिहाल्थ्यो, जान्थेँ म त्यतै।
तपाईँलाई पोलिटिकल अफरिङहरू आएछ कि छैन?
छ किन नहुनु,
कसले गरेको छ भनिदिनुहोस् न।
कङ्ग्रेसबाट पनि छ, स्वयं नेकपाबाट पनि छ, उनीहरूले पनि गरेका छन् धेरै पटक त्यो लेभलमा कुरा गरे।
हत्या पनि गर्ने अनि अफर पनि गर्ने, डबल स्ट्यान्डर्ड भयो नि यो।
उनीहरू त होइन, उनीहरूको त यस्तो, उनीहरूको एजेन्डा नै कस्तो हुन्छ भनेपछि होइन, उनीहरू कस्ता मान्छे हुन्छन् भने तपाईँले एउटा OMG भन्ने फिल्म हेर्नु भएको छ, बिचरा मूर्तिको पूजा गर्नु हुँदैन भनेर सुरुमा त्यही मूर्तिकै त्यसले विरोध गर्छ, जसको विरोध गरे हुन्छ नि त्यो परेश रावलले, त्यसको क्यारेक्टर परेश रावलको कुरा गर्दैछ, त्यो प्रष्टै नेपालको राजनीति त्यही हो कि बिचरा त्यो मरेर भगवान भयो परेश रावल, उसैको मूर्ति बनाइदिएर फेरि बिजनेस सुरु गरिहाले। यो राजनीतिकलाई यिनीहरूले व्यापार बनाइरहेछन् क्या। यहाँ तपाईँ को पराई हो को सही हो भने जस्तै इतिहास हेरौँ न, माओवादी र नेकपा एमाले, पूर्व माओवादी र नेकपा एमाले मान्छे काटाकाट गरेर मान्छे मारेको इतिहास छ, खपक्क मिलिहाल्यो स्वार्थका लागि। अब कङ्ग्रेस र नेकपा एमाले र सरकारहरू अहिले मिल्दै मिल्दैनन् कतिखेर पनि, जब उनीहरूको व्यक्तिगत स्वार्थ पुरा हुन्छ खपक्क मिलिहाल्छ, जस्तो अहिले एमसिसीमा मिलेका छन्।
अब तपाईँलाई टु the point सोधेँ मैले, यहाँले एमसिसीको विरोध गरिरहनु भएको छ, किन विरोध गरिरहनु भएको भन्नुहोस् त?
अब एमसिसीको टर्म एन्ड कन्डिसनहरू गलत भएर मैले विरोध गरेको, जस्तै मैले तपाईँलाई यो बताउनुपर्छ, जस्तै दफा 6 को 8 गलत छ।
कुन कुन टर्म्स एन्ड कन्डिसन्स गलत भयो?
यसमा कुनै पनि एमसिसीको कर्मचारी र अमेरिकाको कर्मचारी, भूतपूर्व कर्मचारी या बहालवाला कर्मचारी नेपालको टेरिटोरीभित्र बसेर नेपालको क्षेत्रभित्र कुनै पनि अपराध गर्यो भने त्यसलाई नेपालको कानुन लाग्दैन। अर्को धारा 3 को दफा 3 को 6 गलत छ। बौद्धिक सम्पत्ति जो नेपालमा उत्पादन हुने बौद्धिक सम्पत्ति कसैले ग्रेड गर्यो भने त्यो अमेरिकाको अधिकार हुनेछ। यसको मतलब यताको कुनै पनि प्रपर्टीमाथि उसको अधिकार हुनेछ। अर्को धारा 5 को दफा 5 को क र ख छ। अमेरिकन सरकारले चाहेको बेला कुनै पनि बेला यो कन्ट्याक्टलाई रद्द गर्नेछ। कन्ट्याक्ट भनेको म्युचुअल कन्सर्न हुन्छ, विथआउट तपाईँको शर्त बिना कन्ट्याक्टहरू क्यान्सल गर्न पाइँदैन। तर यसले शर्त बिना नै एकतर्फी रूपमा कन्ट्याक्ट क्यान्सलेसन गर्न पाउने अधिकार छ। यसले गर्दा भोलि यो सरकार र नागरिकलाई ब्ल्याकमेल गर्छ क्या, ब्ल्याकमेल गर्ने एउटा तरिका हो। अर्को के छ भने धारा 3 को दफा 8 को क को परियोजनाको लेखा परीक्षण अडिटिङ चाहिँ अमेरिकनहरूले गर्न पाउने, तर त्यसको निगरानीको स्वीकृत चाहिँ महालेखा परीक्षकसँग नलिँदा पनि हुन्छ भनेको छ। यसको मतलब अमेरिकन कानुन नेपालमा एप्लिकेबल हुँदैछ, अडिटिङ कानुन नेपालमा, यो चाहिँ गलत छ। अर्को चाहिँ के छ भने धारा 7 को उपदफा 1 मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता र कानुन यदि बाजियो भने सम्झौता लागू हुने, कानुन चाहिँ तल पऱ्यो भने नेपालको संविधानभन्दा ठुलो सम्झौता हुँदैछ भने नेपालको कानुनलाई नै यसले मासेर समुदायले जुन सार्वभौम नागरिकमाथि सिधै आएर लात्तीले छातीमा टेके जसरी यो मुखमा थुके जस्तो यो गर्दैछन्। यी बुँदाहरूमा मेरो आपत्ति हो।
यी बुँदाहरू भयो, तपाईँको माग के हो?
र अर्को
यो एमसिसी हुनै हुँदैन भन्ने हो कि या यो बुँदाहरूमा चाहिँ नेगोसिएसन गरेर सम्मानजनक अवस्था बनाउनुपर्छ भन्ने हो?
होइन, एमसिसी बास मजाले मजाले एमसिसी आउनै हुँदैन भन्ने मेरो माग होइन। एमसिसी भित्रका राष्ट्रघाती बुँदाहरूलाई परिमार्जन गरेर नेपालको हितमा लागू गर।
बिआरआईको विषयमा चाहिँ यहाँको धारणा के छ?
अब बिआरआईको कन्सेप्ट भनेको अब त्यति धेरै उनीहरूको विज्ञप्तिहरू उनीहरूको अहिले तपाईँको ऊहरू बाहिर आएको छैन, मैले त्यति धेरै अध्ययन गरेको छैन यसमा। तर बिआरआईको कन्सेप्टमा चाहिँ एउटा सम्झौता हो यो पनि। यसमा टर्म एन्ड कन्डिसन हेरेपछि यो गलत छ भने यसको पनि हामीले सुधार्न सरकारलाई सुझाव दिनुपर्छ।
यहाँहरूले बिआरआईको चाहिँ सपोर्ट गर्ने, एमसिसीको चाहिँ विरोध गर्ने गर्नुभएको हो?
होइन, त्यस्तो छैन, त्यो होइन, त्यो पटक्कै होइन, त्यो चाहिँ भरममा नपर्दिन अनुरोध छ मलाई सबैलाई। किनभने एमसिसीका सम्झौताहरू गलत भएर
यहाँहरूले एमसिसीको विरुद्धमा चाहिँ गएर माइती घरमा प्रदर्शन गर्ने अनि बिआरआईको विषयमा चाहिँ चुप लगाएर बस्ने, विरोध केही गलत छ भने हामी विरोध गर्छौँ भनेर मात्र त भएन त।
बिआरआई नै होइन बिआरआईको कन्सेप्ट नेपालको हित विपरीत अहिलेसम्मका टर्म एन्ड कन्डिसन जो बाहिर देखा परेका छन् छैनन्। विकास गर्न अधिकारका लागि अधिकार
जस्तै उदाहरणको लागि चीनले नेपाललाई लोन दिएर नेपालमा रेल ल्याएर चिनिया सामान भारतमा स्मग्लिङ गर्न लागेको छ भनेर भनिन्छ। अनि त्यस पछाडि नेपालले त्यो लोन तिर्न सक्दैन, नेपाल डेट ट्र्यापमा पर्न लाग्यो।
नेपालले त लोन अहिले 11 खर्ब छ करिब करिब हाम्रो वैदेशिक ऋण मात्रै 11 खर्ब छ। यसमा के छ यहाँ सुन्नुहोस्, मैले भनेको के हो भने एमसिसीको कन्टेक्स्ट होइन,
अनि हामीले चिनिया सामान भारतमा बेच्नको लागि नेपाली जनताले किन रेल ल्याइदिनु पर्यो?
चिनिया सामान भारतमा बेच्नलाई त फ्रीमा त नजाला नि त, ट्रान्जिटमा त हामीले ट्याक्स पनि त उठाउन सक्छौँ
त्यसरी त नेपाल कानुनी रूपमा त नेपालमा
अनि त्यो त कानुन त अधिकार दिया होला नि त।
चिनबाट ल्याएर भारतमा एक्सपोर्ट गर्नु त पाइँदैन नि।
कसको कानुनमा त दुईवटा देशले सम्झौता गर्ला नि त, त्यसमा त्रिपक्षीय सम्झौता होला, त्रिपक्षीय सम्झौता भने त्यो कन्सेप्ट लागू होला। र अर्को कुरा के छ भने अरू
त्यो त्रिपक्षीय सम्झौता नभइकन भारतले त असहमति जनाइसकेको छ नि त सर, त्यसमा भारतले त असहमति जनाइसकेको छ नि त।
होइन के अरे भारतले असहमति जमाएको छ भने नेपालका लागि तपाईँको उनीहरूले ट्रेन ल्याएर बिआरआईको कन्सेप्टमा यदि ट्रेन ल्याएर नेपाललाई विकास गर्छौँ, यताको रिसोर्सहरू प्रयोग गर्न सक्दैन भन्ने हो।
तपाईँ त यो इकोनोमिकको पनि विद्यार्थी हुनुहुन्छ, is that feasible?
कसको
बिआरआईबाट चाइनिज रेल नेपालमा आएर सामान त्यो परियोजनाले चाहिँ त्यो फिजिबल छ त त्यो परियोजना?
नै परियोजना चाहिँ फिजिबल छ, तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ हामीले केही मापदण्ड बनाउनु पर्छ। हेर्नुहोस् है,
जस्तै उदाहरणको लागि हामीले चिनिया त लोन भयो होइन, यो एमसिसी त ग्रान्ट हो होइन, ग्रान्ट लिन चाहिँ विरोध गर्ने, लोन लिन चाहिँ सपोर्ट गर्ने।
एमसिसी हो, एमसिसी ग्रान्ट हो। ए बाबा, मैले तपाईँहरूले एउटा कुरा यही बुझ्नु भएन क्या, त्यसको उद्देश्य के हो भन्ने कुरा हो क्या। यसो गरौँ न त, हामीलाई कसरी ग्रान्ट दिन्छ फ्रीमा, घरका आफ्ना केटाकेटीलाई बलात्कार गर्न छोडिदिउँ, कति आउँदैछ लोन थाहा छ हजुरलाई? जम्मा 60 अर्ब हो करिब करिब। त्यो भनेको सिगान पुछेर फालेको पैसा हो, केही ठुलो रकम होइन। अहिले पनि त्यो पैसा एनसेलको कर मात्रै उठाउने भने त्यो पैसा आउँछ। 152 अर्ब छ एनसेलको, अरूले 77 अर्ब 72 अर्ब होइन, 152 छ पेनाल्टी सहित। अनि
एमसिसीमा पक्ष र विपक्षमा बहस हुन थालेको छ होइन, त्यसमा तपाईँले भ्रष्टाचार देख्नु भएको छ कि छैन?
यसमा हेर्नुहोस्, भ्रष्टाचार चाहिँ एमसिसीमा छैन, किन भनेपछि नेपाली नेताहरूले त्यसलाई प्रयोग गर्न पाउँदैनन्, अमेरिकनहरूले गर्लान्। तर एमसिसीको मुख्य उद्देश्य चाहिँ गलत छ क्या। पछाडिको जो उद्देश्य छ नि, उसको उद्देश्य भनेको जसरी पनि चाइना र भारतलाई एक हुन नदिनु, किनभने वर्ल्डको इकोनोमी हुने यिनीहरू।
एमसिसीले त के अरे गरिबी
त्यो गलत, त्यो गलत हो, त्यो गलत हो।
हटाउने, त्यस पछाडि यो प्रसारण लाइन बनाउने, यो विद्युत ट्रान्समिसन लाइन बनाएर
त्यो साराका सारा तपाईँको यो त्यो विद्युत ट्रान्समिसन लाइन कहाँ बनाउँदैछ थाहा छ हजुरलाई?
भारतमा बेच्ने या
कहाँ बनाउँदैछ थाहा छ हजुरलाई? जहाँ जहाँ बिआरआईको तपाईँको रोल गुड छ त्यहीँ त्यहीँ बनाउने भनेको छ। यो भनेको चाइना र भारत कहिले पनि नमिलुन्। यी दुईवटा देश मिले भनेपछि चाहिँ तपाईँको एसियाको अर्थतन्त्र चाहिँ यता आउँछ नि,
भनेपछि अध्ययन गर्नुभएको रहेछ नि त यहाँले त बिआरआईको विषयमा पनि।
बुझ्नुभयो? यिनीहरूले कस्तो छ भने जस्तो चाइना र भारतको कन्सेप्ट के छ भने जस्तो अहिले नेपाल विकास हुनलाई वास्तवमा साँच्चै भन्ने हो भने चाइना र भारत चाहिँ मिल्नै पर्छ नेपाल विकास हुनलाई। यी दुईवटा देश मिल्नपर्छ, चीन र भारत मिल्नै पर्छ। त्यो मिल्नका लागि नेपालले अहम भूमिका खेल्न सक्छ। यसका लागि नेपालले के गर्न सक्छ भने नेपालको पश्चिम भाग, मध्य भाग र पूर्वी भागमा भारत र चाइनालाई जोड्ने ठुला हाइवेहरू बनाउन सक्छ।
त्यो हाइवेबाट उनीहरूले भारत र चाइनाको जो इकोनोमी छ, जुन उनीहरूको सामानहरू छ, ओसार पसार गर्दाखेरि नेपालले ट्रान्जिट पनि, जसरी दुबई सिङ्गापुरहरू भयो, ट्रान्जिटमा मात्र उसले कर उठाएर नेपालमा खरबौँ करोड रुपियाँ उठाउन सकिन्छ। एउटा त्यो बाटो छ। र अर्को यदि सडक भयो भने भारत र चाइनाबाट आउने टुरिज्महरू यति हाई हुन्छ कि हामी नेपालीलाई त्यो टुरिस्टलाई धान्न पनि हम्मे हम्मे हुनसक्छ, यति धेरै हाई हुन्छ क्या, किनभने जनसङ्ख्या ज्यादा छ नि त यिनीहरूको। हामी त चाइनाका र भारतका दुइटै टुरिज्म नेपाल आएर बस्छन्। कारण यहाँ सुन्नुहोस्, चाइनाको सबैभन्दा बढी मान्य धर्म बौद्ध धर्म हो। बौद्ध धर्मको मुख्य पवित्र स्थल पनि लुम्बिनी नेपालमै छ। हिन्दूहरूको सबभन्दा मान्य भनेको मुख्य धर्म हिन्दू, हिन्दूहरूका पवित्र तीर्थस्थल त्यो पनि टप टप लेभलको मुख्य मुख्य तीर्थस्थल नेपालमै छन्। पशुपतिनाथ, तपाईँको आएर ओरे हाम्रो मुक्तिनाथहरू भयो, स्वर्गद्वारीहरू भए, यी चाहिँ शक्तिपीठहरू हिन्दूहरूको सबभन्दा ठुला शक्तिपीठहरू हुन्। भनेपछि यी धार्मिक पर्यटक मात्र नेपालमा सहजै आइदिए भने नेपाली एकजना मान्छेले पनि विदेशमा जानु पर्दैन, नेपालमै रोजगारी सिर्जना गर्न सकिन्छ। र यो हुनलाई भारत र चाइना दुईवटा देशबिचमा इकोनोमिक्स फोरममा सम्झौता हुनु पर्यो। जसरी EU भयो नि हजुरको, EU European युनियनको EU भएर युरो चलायो नि, त्यसरी भोलि करेन्सी पनि एउटै चलायो नेपाललाई फाइदा छ। तर यो भयो भने घाटा कसलाई छ? युरोपियन युनियन र अमेरिकालाई घाटा छ, किनभने उनीहरूको राजनीतिक उद्देश्य पनि यहाँ साट्न पाइँदैन। जसरी अहिले हामी इकोनोमी उनीहरूको डाउन हुन्छ, जसरी अहिले हामी भिजा र पासपोर्ट लाएर अमेरिका र युरोप जाँदैछौँ, त्यसरी भोलि 10-15 वर्षपछि अमेरिकन र युरोपियनहरू भिजा र पासपोर्ट लगाएर नेपाल नआउन भन्न सकिँदैन, साउथ एसियामा नआउन भन्न सकिँदैन। किनभने अहिले टोटल मैले इकोनोमिक्सको हिसाबमा भने करिब करिब 70% जिडिपी चाहिँ युरोप र अमेरिकामा छ अहिले टोटल इकोनोमीको। तर यो बाटोहरू खुल्यो र दुईवटा देशले आपसमा मेलमेल गरे भने करिब करिब वर्ल्डको 70% जिडिपी चाहिँ साउथ एसिया, चाइना लगायत साउथ एसियामा हुन्छ। अनि यो भइदियो भने त्यो चाहिँ 10-15 वर्षभित्र है, त्यो भइदियो भने चाहिँ युरोपियन युनियन र अमेरिकनहरू उनीहरूको शक्ति पनि सकिन्छ, उनीहरू पतन हुन्छन्, जुन अहिले साम्राज्य छ नि यिनीहरूको। अनि यो पतन हुने डरले नेपालमा खेल्न चाहन्छन्। पहिला यसमा सीके रावतको जन्म गराए, बाबुराम भट्टराईको जन्म गराए यिनीहरूले, जातीय दङ्गा गराए यिनीहरूले। अनि पछि के गरे यिनीहरूले, अनि त्यहाँबाट पनि सम्भव देखेनन् यिनीहरूले। अनि यिनीहरूको उद्देश्य के भने पछाडि जसरी इस्ट इन्डिया कम्पनी व्यापार गर्छौँ भनेर भारतमा छिर्यो, त्यस्तै गरी नेपाल छिर्ने, नेपाल छिरेर नेपालभित्र अब नागरिकले बुझ्दाखेरि सजिलो भाषामा के बुझ्नुपर्छ भने तपाईँलाई खरायोको मासु खान मन लागेको छ, खरायोलाई तपाईँलाई काट्नुपर्नेछ, खरायोलाई छोप्न जानुभयो तपाईँ, गोठभित्र थुनेर राखेको खरायोलाई, खरायो स्वाट्ट गोठबाट निस्किदियो। निस्किएपछि अब खरायो त जङ्गली खरायो थियो, ऊ जङ्गलतिर गयो। अब त्यो खरायोको मासु खानु छ, तर त्यो खरायोलाई काट्नु छ, तर त्यसको पछाडि पिछा गर्ने हो भने समाउन सकिँदैन, किनभने त्यो कता जान्छ कता जान्छ। अब के गर्नु पर्यो, त्यसलाई घाँस हाल्न पर्यो, त्यसले खाने दाना हाल्नु पर्यो, त्यसलाई पासो थाप्न पर्यो, अन्त घाँस खान आउँछ अनि छ्याप्प काट्ने। यो एमसिसी ठ्याक्क त्यही कन्सेप्ट हो। अमेरिकाको यति धेरै ठुलो स्वार्थ छ भन्ने कुरा त हिजो एउटा माओलीको देश होइन सर यो अमेरिका। अमेरिकनको नेपालमा कुनै पनि सेन्टिमेन्टल छैन, बुझ्नुभयो। जस्तो भारतलाई बरु नेपालको सेन्टिमेन्टल हुनसक्छ, किनकि भारतमा अहिले पनि नेपालीहरूको हाम्रो धर्म संस्कृति परम्परा मिल्छ।
यो विविध विषयमा
एउटा कुरो मैले एउटा कुरो एमसिसीमा चाहिँ यो माओलीको देश होइन कि उसले अनुदान दिएर कुनै अनुदानी देश पनि होइन। उसको इतिहास भनेको विश्वमा कहीँ गतिलो इतिहास पनि छैन। अर्काको देशको राष्ट्रपति मारिदिने, प्रधानमन्त्री मारिदिने, अर्काको देशमा लाखौँ मान्छे मारिदिने जातीय दङ्गा गराएर, हुँदा हुँदै अर्काको देशको सेना प्रधान जर्नेल मारिदिने, यसको इतिहास कहीँ पनि राम्रो गतिलो इतिहास छैन। नेपालमा आएर खेल्न चाहन्छ यो,
तर अमेरिकाले एउटा डेमोक्रेसीको, ह्युमन राइट्सको अनि यो अर्थतन्त्रको सबै कुरामा, विचारमा, सेनामा, यो हतियारमा, टेक्नोलोजीमा, सबै थोकमा त संसारलाई लिड गरिरहेछ नि त।
लिड गरेको छ होइन, जस्तो मानव अधिकारमा चाहिँ गरे होइन। अब उसलाई मन नपरेका मान्छेहरू मानव अधिकार होइनन् भन्छ त्यसले, अब त्यो कसरी मानव अधिकार? र फाँसीको सिस्टम नै उसैको देशमा छ त कसरी मानव अधिकार हुन्छ? उसको देशमा हरेक वर्ष सबभन्दा बढी मान्छे मारिन्छ।
अमेरिकी लबी भएको देशहरू त विकसित छन् नि सर धेरै, जस्तो सिङ्गापुर हेर्नुहोस्, साउथ कोरिया हेर्नु, त्यसपछि
उनीहरू ट्रान्जिट पोइन्ट, सिङ्गापुर अमेरिकन लबीले होइन नि त सर, उनीहरू ट्रान्जिट भएको हो।
विविध विषयमा हामी यो एउटा सानो छोटो समयमा धेरै छलफल गर्न सक्दैनौँ।
हुन्छ, हस्, thank you.
त्योभन्दा अगाडि एउटा तपाईँलाई म अलिकति अप्रिय क्वेसन सोध्छु। यहाँको विचारहरू यस्तो यस्तो राम्रो छ, यसरी बुझाइरहनु भएको छ, तर एउटा नेपालको एलिट वर्गले या बौद्धिक सर्कल जसले आफूले आफूले दाबी गर्नुहुन्छ, उहाँहरूले चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ बेसी बोल्छ भन्छन् नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म केही पनि भन्दैन। मलाई बेसी बोल्छ भनेर भन्ने मान्छेले प्रचण्डलाई स्वीकार गरेका छन्। अनि तिनलाई म बौद्धिक वर्ग कसरी मानौँ? हत्या गरेर आएका मान्छेलाई नेता मानेर हिँडेका छन् तिनीहरू। ती बौद्धिक वर्ग कसरी बौद्धिक वर्ग मानौँ म? ती बायस हुन्। मलाई अराजक बोल्यो भन्ने हुन् उनीहरूको, अराजक र ज्यादा बोल्छ भन्ने हुन्। म कसरी बौद्धिक मानौँ? जसले घाँटी सरक्क काटेर राजनीति गरेर आएर रगतको टिका लगाएर राजनीति गरेर देशमा शासन गर्छ, त्यसको गुलामी गर्छन् ती बौद्धिक वर्गहरू। त्यहाँ बोल्न सक्दैनन्। तर मैले बोलेको बोली चाहिँ अराजक लाग्ने भने त्यहाँ कहीँ न कहीँ बायस छ। किताब पढेर मान्छे बौद्धिक कहिले पनि हुँदैन। अर्काले लेखेको यो किताब छ नि सर, मैले पढ्दाखेरि यदि 100मा 90 नम्बर ल्याएँ भने म विद्वान कि यो किताब लेख्ने मान्छे विद्वान भन्नु त? किताब लेख्ने मान्छे विद्वान नि। अनि मैले 90 नम्बर ल्याएँ भनेर म बौद्धिक भनेर जस्तै पिएचडी गरे हुन्छन्। किताब पढेर संसारमा कोही पनि बौद्धिक हुँदैन। तर नेपालमा चाहिँ बौद्धिक वर्ग कहलिन्छन्, त्यो चाहिँ गलत हो। अहिलेका अर्थमन्त्री छन् नि, अहिलेसम्म अर्थमन्त्री पायौँ नि हामीले, बौद्धिक वर्ग अर्थमन्त्री, पिएचडी त गरे हुन्छन् नि। बिचरा आलुमा पानी कति लाग्छ, प्याजमा पानी लाग्छ कि लाग्दैन, प्याज कस्तो माटोमा हुर्किन्छ, त्यतिसम्म त आउँदैन। पढ्न चाहिँ हार्वर्डबाट पढेर आएका हुन्छन्, क्याम्ब्रिज। किताब पढेर मुलुक बन्दैन। अनि अर्को कुरा, अर्काको देशको सिद्धान्त यो देशमा लागू गर्छौँ भनेर कहिले पनि सकिँदैन। यो ध्रुव सत्य कुरा। जस्तै तपाईँले लगाएको कपडा मलाई मन पनि पर्न सक्छ, मलाई एप्लिकेबल हुन्छ भन्ने कि ग्यारेन्टी छ? छैन नि। मेरो आफ्नो बानी व्यवहार हुन्छ, हजुरको आफ्नो बानी व्यवहार हुन्छ। जुन बानी व्यवहार मलाई क्यापेबल एप्लिकेबल हुन्छ त्यो हजुरलाई नहुन सक्छ। त्यही भएर विदेशीवाद, विदेशी सिस्टम, अमेरिकामा यस्तो प्रजातन्त्र हामी यहाँ गरौँ हुँदैन। नेपालमा के चाहिन्छ त्यो चाहिन्छ, त्यसलाई हामीले नेपालवाद भन्छौँ।
यहाँ यो समाज परिवर्तन गर्नको लागि या सबै समस्याहरू समाधान गर्नको लागि एउटा उद्देश्यले अगाडि बढिरहनु भएको छ, जागरण अभियान भनेर गरिरहनु भएको छ। यहाँको अभियानलाई र यहाँको क्रिया कामहरूलाई आगामी दिनको लागि शुभकामना दिन चाहन्छु। यहाँ आफै पनि यो राज्यको मूल नेतृत्वमा पुग्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
अन्त्यमा केही बताउन चाहनु भएको छ? मैले सोध्न बिर्सेको कुराहरू छ भने बताइदिनुहोस्।
मेरो सानो कुरा छ, सम्पूर्ण नागरिकलाई सचेत बनिदिनुहोस्। तपाईँका नेता कार्यकर्ता जति पनि छन्, तपाईँको पार्टी राम्रो होला, तपाईँका नेताहरूले तपाईँको भविष्य बर्बाद गर्दैछन् एमसीसी लागू गरेर। ती भोलि रुने दिन आउँछन्, ती दिन रुनलाई आजै खबरदारी गर्नुहोस्, आजै सचेत हुनुहोस्। होइन भने अमेरिका यस्तो ज्याद्रो मुलुक हो, इराकमा अमेरिकन सेना चाहिँदैन भनेर मन्त्री परिषदले निर्णय गर्दासम्म पनि इराकले आफ्नो अमेरिकाले आफ्नो सेना हटाएको छैन। उसलाई सम्झौता पनि चाहिँदैन, केही पनि चाहिँदैन। इराकको राष्ट्रपति मार्दाखेरि कुनै सम्झौता गरेर मारेको होइन। लिबियाको राष्ट्रपति मोहम्मद गद्दाफी मार्दाखेरि कुनै सम्झौता गरेर मारेको होइन। रुवान्डामा 10 लाख मान्छे मार्दाखेरि कुनै पनि सम्झौता गरेर मारेको होइन। यसले 100 दिनमा 10 लाख मान्छे मार्दाखेरि, सिरियाको अहिले यो हालत गर्दाखेरि उसले कुनै पनि सम्झौता गरेर त्यो हालत गरे होइन। यसको देखाउने दाँत एउटा, लुकाउने दाँत अर्को। त्यो भएर म अमेरिका गलत देख्दिनँ। गलत हाम्रा नेता र नेतृत्व हुन्, यिनीहरूलाई सचेत गराइदिनुहोस्। तपाईँ हाम्रै बालबच्चाको भविष्यका लागि एकपटक भए पनि बोलिदिनुहोस्, उठिदिनुहोस्। म सबैलाई यही भन्छु।
समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।